नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
दाङमा स्थानीय तहको चुनावका लागि म्यादी प्रहरीमा भर्ना हुन आवेदन दिनेको भीड़ बढेको छ। बढ्दो बेरोजगारी समस्या र छोटो समयमा राम्रो पारिश्रमिक पाइने भएकाले युवा युवतीको भीड़ लागेको हो। गृह मन्त्रालयको सूचना अनुसार 18 देखि 54 वर्ष उमेर समूहकाले आवेदन दिन सक्ने भए पनि दाङमा भने युवाहरू नै बढी आकर्षित भएका छन्। म्यादी प्रहरीमा आवेदन दिने समय अझै 2 दिन बाँकी रहँदा अहिलेसम्म 2600 बढीले आवेदन दिएको प्रहरी नायब उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिए। भर्ती संख्या खुलाएर पत्र नआए पनि आवेदन दर्ता मात्र गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बढ्दो बेरोजगारी समस्यासँगै प्रहरी जवान सरहको 55 दिनको करिब 40,000 रूपियाँ सेवा सुविधा र प्रमाणपत्र समेत पाइने भएकाले युवाहरू म्यादी प्रहरीमा आकर्षण बढेको उनीहरूले बताएका छन्। सरकारले देशभर 75,000को संख्यामा म्यादी प्रहरी भर्ना गर्ने यसअघि नै सार्वजनिक गरिसकेको छ।
प्रत्येक 2 वर्षमा हुने आपतकालीन योजना पूर्णकालीन अभ्यास विराटनगर उड्डयन कार्यालयले सम्पन्न गरेको छ। विराटनगर विमानस्थलमा आपतकालीन विमान दुर्घटना र त्यसबेला गर्नुपर्ने उद्धारको विषयमा अभ्यास गरिएको थियो। विराटनगर विमानस्थलको पूर्वपट्टि प्लेनमा आगो लागेको उदाहरण प्रस्तुत गर्दै त्यसबेला घाइते भएका र विमानभित्र फँसेका यात्रुलाई कसरी उद्धार गर्ने भन्ने विषयमा अभ्यास गरिएको थियो। अभ्यासमा विराटनगर विमानस्थलमा रहेका नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी, रेडक्रसका कर्मचारी तथा विराटनगर नागरिक उड्डयन कार्यालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। त्यस्तै अभ्यासका क्रममा विराटनगर विमानस्थलका 2वटा बारुण यन्त्र, अन्य 5वटा एम्बुलेन्स प्रयोग गरिएको थियो। आपतकालीन समयमा कसले कस्तो भूमिका खेल्ने भन्ने विषयमा प्रत्येक 2 वर्षमा आपतकालीन योजना पूर्णकालीन अभ्यास कार्यक्रम आयोजना हुने गरेको छ। यसरी हुने अभ्यासमा नाटकीय दुर्घटना बनाएर काम हुने गरेको हो। विराटनगरमा विमानस्थलमा भएको आपतकालीन अभ्यासका क्रममा 2 घण्टा विमान उडान रद्द गरिएको थियो। आपतकालीन संयन्त्रलाई पूर्ण क्रियाशील बनाउनका लागि मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज कोइरालाको अध्यक्षतामा आपतकालीन योजना पूर्णकालीन अभ्यास समापन भएको हो।
स्थानीय निर्वाचन नजिकै जाँदा सदरमुकाम तानसेनमा म्यादी प्रहरीको आवेदन दिनेको संख्या दिनहुँ बढ्दै गएको छ। नेपाल प्रहरीको जवान सरह सेवा सुविधा पाउने भएपछि युवा युवतीदेखि पाका उमेरका महिला पुरूष समेत म्यादी प्रहरीमा आकर्षित भएका छन्। 20 वर्ष उमेरदेखि 50 वर्ष उमेरसम्मका व्यक्तिहरूले तानसेनमा म्यादी प्रहरीको लागि आवेदन दिएका छन्। म्यादी प्रहरीको लागि शैक्षिक योग्यता 8 पास गरेको भए पनि स्नातकोत्तर अध्ययन गर्दै आएका व्यक्तिहरूले समेत आवेदन दिएका छन्। म्यादी प्रहरीमा आवेदन दिने अधिकांश +2 पास गरी स्नातक अध्ययन गरेका युवा युवती रहेका छन्। पाल्पामा हालसम्म 800 व्यक्तिले म्यादी प्रहरीको लागि आवेदन दिएका छन्। म्यादी प्रहरीको लागि चैत 17 गतेसम्म आवेदन दिने समय तोकिएको छ। केही समयको लागि भए पनि रोजगार भइने भन्दै म्यादी प्रहरीमा आवेदन भर्नेको घुइँचो लागेको हो।
रामेछाप जिल्लाका 30 जना द्वन्द्व पीड़ित तथा द्वन्द्व पीड़ित परिवारका सदस्यको लागि 2 महिने सिपमूलक तालिम शुरू भएको छ। स्थानीय शान्ति समिति रामेछापको आयोजनामा मन्थलीमा तालिम शुरू गरिएको हो। 30 जना द्वन्द्व पीड़ित तथा द्वन्द्व पीड़ित परिवारका सदस्यलाई सिपमूलक तालिम दिएर स्वरोजगार बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको स्थानीय शान्ति समिति रामेछापका संयोजक लेखबहादुर कार्कीले जानकारी दिए। सहभागीहरूलाई हाउस वायरिङ र प्लम्बिङ तालिम प्रदान गर्न लागि पनि उनले बताए। तालिमको उद्घाटन गर्दै रामेछापका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले पुनर्निर्माणको काम चलिरहेको अहिलेको अवस्थामा दुवै तालिम अति सान्दर्भिक र बजारमा बिक्ने बताए।
सांगीतिक प्रतियोगिता बिग आइकनको फाइनलको तयारी लगभग पूरा भएको छ। चैत 18 गते पोखरा सभागृहमा घोषणा हुने सातौं बिग आइकनको लागि 54 जिल्लाका 1152 जनाको आवेदन परेको थियो। विभिन्न चरणहरू पार गर्दै अहिले उत्कृष्ट 3 जना बिग आइकनका लागि प्रतिस्पर्धा हुँदैछ। उत्कृष्ट 3 जनामा चितवन पटिहानीका सागर आली, लेखनाथ पोखराका सुभाष गुरुङ र पोखरा संगमटोलकी प्रिया गुरुङ रहेका छन्। प्रतियोगिताका विजेताले बेलायतको सांगीतिक यात्रा गर्ने अवसरका साथै एउटा यामाहा स्कुटर प्राप्त गर्नेछन्। यसैगरी प्रतियोगितामा दोस्रो र तेस्रो हुनेले क्रमशः 75,000 र 50,000 बराबरको पुरस्कार पाउनेछन्। प्रतिभा छनौटका लागि गायक सामसुङ तामाङ, संगीतकार सुनिल थापा र गायक विवेक श्रेष्ठले निर्णायकको भूमिका निभाएका छन्। उत्कृष्ट 10को छनौटपछि श्रोताको मतदानले 40% निर्णय हुने र अन्तिम 3 पछि श्रोताको एसएमएसको आधारमा आइकन छनौट हुने आयोजकले जानकारी दिएको छ।
गत 2 महिना अघि पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता बापतको रकम 6 महिना बित्तासम्म पनि गुल्मीका वृद्ध वृद्धाहरूले अझै पाउन सकेका छैनन्। सरकारले दिँदै आएको भत्ता रकम समयमा नपाएका कारण यहाँका वृद्ध वृद्धाहरूले गाउँपालिका र नगरपालिकाका वडा सचिवहरूसँग हाम्रो भत्ता किन आएन भनेर दिनहुँ जसो गुनासो गर्न थालेका छन्। सरकारले स्थानीय तहको पुनर्संरचना गरेको 3 साता बितिसक्दा पनि जिल्ला समन्वय समितिले गाउँपालिका र नगरपालिका कार्यालयको खातामा रकम उपलब्ध नगराएका कारण बुढाबुढीहरू सामाजिक सुरक्षा भत्ता पाउनबाट वञ्चित बनेका हुन्। सामाजिक सुरक्षा कार्यविधि 2073 अनुसार गत माघ 15 गते भित्र बाँड्नु पर्ने रकम तत्कालीन जिल्ला विकास समितिले समयमा गाउँ विकास समितिका खातामा रकम उपलब्ध नगराएका कारण उनीहरूले समयमा भत्ता पाउनबाट वञ्चित भएको साबिकका गाविस सचिव हकित संरक्षण केन्द्र गुल्मीका अध्यक्ष गोपाल सेनले बताएका छन्। हाल 2 नगरपालिका र 10 गाउँपालिका रहेको गुल्मी जिल्लामा एउटा ओडामा न्यूनतम 20 लाखदेखि अधिकतम 70 लाख रूपियाँसम्म सामाजिक सुरक्षा भत्ता रकम बाँडिँदै आएको छ।
आदिवासी जनजातिको सवालमा सरकार सकारात्मक हुनुपर्ने इलाममा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिएका छन्। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद इलामले गरेको अन्तर्क्रियामा महासंघका केन्द्रीय उपाध्यक्ष किरण सुनुवारले विकासको नाममा सरकारले आदिवासीलाई सुकुम्बासी बनाउने खेलमा लागेको आरोप समेत लगाए। उनले काबेली करिडोरले जिल्लाको साबिक सिद्धिथुम्कावासीलाई मुआवजा र क्षतिपूर्ति नदिएर सुकुम्बासी बनाउन लागेको टिप्पणी गरे। नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूहका कोषाध्यक्ष भीम राईले विकासको नाममा आदिवासी जनजातिको भूमि अतिक्रमण भइरहेको बताउँदै उनीहरूका सवालमा सरकार सकारात्मक रहनुपर्ने बताए। विकासको नाममा हुने निर्माणका क्रममा विस्थापितको मानव अधिकारको सम्मान गर्दै प्रभावितलाई उचित क्षतिपूर्ति सहित मुआवजा दिन समेत उनले माग गरेका छन्। महासंघ इलामका निवर्तमान अध्यक्ष राजु राईले निर्वाचनको नाममा आदिवासीको मुद्दा ओझेलमा पर्न लागेको गुनासो गरे।
नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाली कांग्रेस र माओवादी केन्द्रले संविधान संशोधन हुन्छ भनेर हावा फैलाई बेमौसमी बाजा बजाइरहेको आरोप लगाएका छन्। नेकपा एमाले महोत्तरीको बर्दिवासमा आयोजना गरेको 2 नम्बर प्रदेश स्तरीय भेलाको उद्घाटन गर्दै नेता खनालले संविधान कार्यान्वयनको मुख्य कार्यभार छोडेर कांग्रेस र माओवादी संशोधनतर्फ अघि बढेको टिप्पणी समेत गरे। उनले सरकार स्थानीय निकायको निर्वाचन गराउन खुट्टा कमाइरहेको बताउँदै संविधान संशोधन कुनै हालतमा हुन नदिने चेतावनी समेत दिए। मुलुकमा 20 वर्षपछि हुन गइरहेको स्थानीय निकायको चुनाव ऐतिहासिक रहेको बताउँदै नेता खनालले गलत माग उठाई मधेसी मोर्चाले मुलुक कहिले शान्त नहुने बाटोमा लागेको आरोप पनि लगाए। भेलामा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल, 2 नम्बर प्रदेशका संयोजक सत्यनारायण मण्डल, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लाका गाउँ कमिटी अध्यक्ष, नगर समितिका अध्यक्ष, क्षेत्रीय अध्यक्ष, जिल्ला कार्य समिति लगायत एमालेका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारद्वारा घोषित वैशाख 31 को स्थानीय तहको निर्वाचन मधेसका जिल्लामा हुनै नदिने घोषणा गरे पनि सप्तरीमा भने म्यादी प्रहरीमा जागिर खान मधेसी युवाहरूको भीड़ लागेको छ। सरकारले चुनावको घोषणा गरे लगत्तै नेपाल प्रहरीले म्यादी प्रहरीको भर्ना खोलेपछि प्रहरी कार्यालयमा बेरोजगार मधेसी युवाहरूको भीड़ लागेको हो। मुलुकभर 75,000 म्यादी प्रहरी भर्ना गर्ने योजना गरिए पनि जिल्ला प्रहरी कार्यालय सप्तरीले करिब 1,500 म्यादी प्रहरी भर्ना गर्ने जनाएको छ। तर चैत्र 16 भित्रै सप्तरीका 3,500 भन्दा बढ़ी युवाले म्यादी प्रहरीका लागि फर्म दर्ता गरिसकेको जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी अनुराग द्विवेदीले जानकारी दिए। फर्म भर्ने अन्तिम म्याद चैत्र 27 गते तोकिएको छ। बिहान 6 बजेदेखि नै शुरू हुने युवाहरूको भीड़ साँझसम्म जारी रहने गरेको छ। मोर्चाको अवरोधका कारण कुनै क्रियाकलाप अगाडि बढ्न नसकेकाले राजनैतिक समस्या समाधान गरी अर्को निर्देशन नआएसम्म स्थानीय स्तरमा कुनै पनि काम गर्न सक्ने अवस्था समेत नरहेको कटुवालको भनाइ छ।
मन्थली बजार व्यवस्थापन समिति रामेछापको अध्यक्षमा पुनः पशुपति बहादुर खड्का चयन भएका छन्। सदरमुकाम मन्थलीमा भएको समितिको दोस्रो वार्षिक साधारण सभाले पुनः खड्काको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। नयाँ कार्य समितिको उपाध्यक्षमा जगन्नाथ दाहाल, सचिवमा नवीन केसी र कोषाध्यक्षमा नेत्रबहादुर केसी चयन भएका छन्। साधारण सभामा जिल्ला स्थित राजनैतिक दलका प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि र संचारकर्मीको उपस्थिति रहेको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै कार्यक्रमका वक्ताहरूले मन्थली बजार व्यवस्थापन समितिले प्रभावकारी काम गर्नुपर्नेमा जोड़ दिएका थिए।
युवा संघ नेपाल जिल्ला कमिटी अछामको 10औं जिल्ला अधिवेशन नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। हिरण्य कुँवरको अध्यक्षतामा 71 सदस्यीय नयाँ नेतृत्व चयन गर्दै अधिवेशन सम्पन्न भएको हो। अधिवेशन उद्घाटन समारोहका प्रमुख अतिथि नेकपा एमाले अछामका अध्यक्ष शेरबहादुर कुँवर रहेका थिए। कार्यक्रममा बोल्दै पूर्व सभासद समेत रहेका कुँवरले नेकपा एमाले जनतालाई प्रत्यक्ष फाइदा पुग्ने नीति तथा कार्यक्रम र बजेटबाट विपक्षीहरू अत्तालिएको आरोप लगाएका छन्। अधिवेशनको बन्द सत्रबाट उपाध्यक्षमा जानकी साउद, सचिव हेमन्त विशी, उपसचिव सुनिल साउद, कोषाध्यक्ष सर्जन परियार र अन्य सदस्यहरू सर्वसम्मत चयन भएका छन्।
रामेछाप जिल्लामा घरेलु हिंसाका घटना बढ्दो क्रममा रहेको एक तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालयमा दर्ता भएका निवेदनको आधारमा तयार पारिएको तथ्याङ्कमा रामेछापमा महिला हिंसाका घटनामा वृद्धि भएको देखाएको हो। तथ्याङ्क अनुसार जिल्ला प्रहरी कार्यालयमा घरेलु हिंसामा परेको भन्दै आर्थिक वर्ष 2071-72 मा 19 जना महिलाले निवेदन दर्ता गराएकोमा 2072-73 मा 26 पुगेको थियो। यस आर्थिक वर्षको हालसम्म 17 निवेदन दर्ता भइसकेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालयबाट प्रहरीमा परेका निवेदन पनि वर्षेनी बढेको तथ्याङ्कले देखाएको छ। प्रहरीका अनुसार यस वर्षको हालसम्म 41 वटा उजुरी जिल्ला प्रशासन कार्यालयमा दर्ता भई प्रहरीमा पुगेका छन्। ती मध्ये 32 वटामा मिलापत्र भएको प्रहरीले जनाएको छ। मन्थलीमा आयोजित महिला तथा बालबालिका विरूद्ध हुने हिंसा विरूद्धको अभियान कार्यक्रममा जिल्ला प्रहरी कार्यालय रामेछापले उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। महिला तथा बालबालिका कार्यालय रामेछापले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले कानूनी प्रावधानको बारेमा जानकारी नहुँदा पीड़ित अहिले पनि पीड़ा लुकाएर बस्ने अवस्था रहेको बताए। उनले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार पनि अहिलेको मुख्य चुनौती रहेको बताए।
जनकपुरमा खुल्ला ठाउँ र बाटोको छेउमा शौच गरिरहेका 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। खुल्ला ठाउँमा शौच गरिरहेकै अवस्थामा धनुषाको सिनुरजोडाका 12 जना र जनकपुर मुजेलियाका 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। घरमा शौचालय बनाउन र जथाभावी दिशा पिसाब नगर्न पटक पटक गरिएको आग्रहलाई अटेर गरी खुला ठाउँमा दिशा गरेको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको मुजेलिया प्रहरीले जनाएको छ। प्रहरीले हरेक बिहान नियमित अनुगमन गर्ने र खुल्ला ठाउँमा दिशा गर्नेलाई पक्राउ गरी सार्वजनिक गर्ने अभियानलाई निरन्तरता दिने जनाएको छ। सरकारले सन् 2017 भित्र खुला दिशामुक्त देश घोषणा गर्न घर घरमा शौचालय निर्माण गरिरहेको छ।
पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको 62औं स्थापना दिवस पोखरामा पनि मनाइएको छ। कास्की शाखाले शुभकामना आदान प्रदान गर्दै स्थापना दिवस मनाएको हो। कार्यक्रममा सहभागीहरूले पत्रकारिताको विकास, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, पत्रकारको सुरक्षा, न्यूनतम पारिश्रमिक कार्यान्वयन, श्रमजीवी पत्रकारको हकहितको लागि सशक्त रूपमा लागि पर्नुपर्नेमा जोड़ दिए। कार्यक्रममा शाखाका संस्थापक अध्यक्ष उमाकान्त शर्माले 2034 सालमा कार्यसमितिमा 7 जना समेत पुर्याउन धौधौ परेको स्मरण गरे। सत्य, निष्ठा र इमान्दारिता पत्रकारले भुल्न नहुने शर्माको भनाइ थियो। शाखा अध्यक्ष दिपेन्द्र श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा संस्थापक सचिव एवं पूर्व अध्यक्ष बद्री विनोद प्रतीक, पूर्व अध्यक्ष एवं स्वतन्त्र पत्रकार संघ नेपालका अध्यक्ष कृष्ण प्रसाद बास्तोला, पूर्व अध्यक्ष नारायण कार्की लगायतले पत्रकारको जिम्मेवारी, हक हितका बारेमा बोलेका थिए।
प्रहरीले होटलमा युवती राखेर यौन धन्दा चलाउने सञ्चालकलाई पक्राउ गरेको छ। हेटौडा बस पार्क र सामरी क्षेत्रमा रहेका होटलले युवती राखेर लामो समयदेखि चलाउँदै आएको यौनको व्यापारलाई रोक्नका लागि होटलका सञ्चालकहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीले हेटौडा 10 बस पार्कमा रहेको धादिङ होटल तथा मकवानपुर गढी गाउँपालिका सामरी पुलमामा रहेको सामरी रिभर रेस्टुरेन्टको सञ्चालकहरूलाई पक्राउ गरेको हो। होटलमा युवतीलाई जबरजस्ती यौन धन्दामा लगाएको भन्दै उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक वामदेव गौतमले बताए। आफूहरूले धेरै पटकको निगरानी तथा सुराकीको आधारमा होटल सञ्चालकलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका होटल सञ्चालकहरूलाई मानव बेचबिखनको मुद्दामा म्याद थप गरेको र अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक गौतमले बताए।
गुल्मी चन्द्रकोट गाउँपालिका 8 तुराङका 29 वर्षीय मेघबहादुर कुमाल आर्थिक समस्याका कारण मृत्यु कुरेर बस्न बाध्य छन्। आजभन्दा 13 वर्ष अघि भारतको जोधपुरमा मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका कुमाललाई चन्दा उठाएर त्यहाँ रहेका नेपालीहरूको सहयोगमा घर पठाइएको थियो। खुट्टा र ढाडमा गम्भीर चोट लागेर घर फर्केका कुमाललाई आर्थिक अभावका कारण उनकी श्रीमती माया कुमालले उपचार गर्न सकेनन्।
पुरै घरबार बेचेर उपचार गरे पनि निको नभएपछि कुमालको शरीर अहिले कुजिँदै जान थालेको छ। ओछ्यानमै दिशा पिसाब गरेर लडिरहेका कुमालको उद्धारका लागि छिमेकी गाउँ बलिथुमका समाजसेवी लप्सन महतले संचार माध्यमसँग आग्रह गरेका छन्। उनको ढाडको घाउ पाकेर घरै दुर्गन्धित हुने गरेको छ। गहभरि आँसु पार्दै मेघलाल भन्छन्, म मरे पनि मेरो छोरा पढाइदिने मान्छे कोही भइदिए धन्य हुने थिए। श्रीमानलाई आफ्नै आँखा अगाडि मरेको देख्न नसक्ने बताउने मायाले श्रीमानको जीवन रक्षाको लागि सहयोग गरिदिन सबैसँग अनुरोध गरेकी छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।